रौतहटको गढीमाई नगरपालिकाका प्रमुख श्याम प्रसाद यादवले योजना अनुरूपका विकास निर्माणका कामलाई तीव्रता दिएको बताउनु भएको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै प्रमुख यादवले चालु आर्थिक वर्षमा शिक्षा, स्वास्थ्य, खानेपानी र कृषिलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको हो। पर्यटकीय क्षेत्रको संरक्षण र सम्वर्धन गर्दै नगरपालिकाको आर्थिक स्तर मजबुत बनाउने योजना रहेको प्रमुख यादवले जानकारी दिनुभयो।
छैन भन्नको लागि त धेरै कुरा छ, दुनियाँ छ, तर अहिलेसम्म हाम्रो कृषिमा चाहिँ त्यति अनुभव र त्यो के अरे किसानहरूले त्यति चाहिँ अहिलेसम्म बुझेका छैन। व्यवसाय कृषि र के भन्छ कि अब जस्तै हाम्रो अब व्यवसाय कृषिमा चाहिँ हामी बढी चाहिँ जोड दिएका छौँ। जस्तै हाम्रो त प्रत्येक क्षेत्रमा जनप्रतिनिधि नभएको बेला प्रत्येक क्षेत्रमा चाहिँ शिक्षा, स्वास्थ्य, यातायात सबै।
नगरपालिकाले सडक निर्माण र विस्तारलाई उच्च प्राथमिकतामा राखेको छ। शिक्षा ऐन अनुसार शैक्षिक गुणस्तर सुधारमा जोड दिएको नगरपालिकाले जनाएको छ।
बनाएका छौँ। अब त्यहाँ कार्यविधि बन्न बाँकी छ र अर्को कृषिका अब सिँचाइका कार्यहरू पनि हामी अगाडि बढाउन गइरहेछौँ। त्यहाँका जनताहरू खास गरी कृषकहरू भएको हुनाले हामी कृषिमा धेरै ध्यान दिएका छौँ र स्वास्थ्यका कुराहरू पनि पहिलाभन्दा धेरै हामी भर्खर हाम्रो नगरसभाले पास गरेको छ। त्यहाँ हाम्रा अहिले दुईटा स्वास्थ्य चौकीमा एम्बुलेन्सको किन्ने भनेर हाम्रो निर्णय भइसकेको छ। अब केही दिनमा हामी त्यो
नगरपालिकामा स्वास्थ्यको सहज पहुँच पुर्याउन योजना केन्द्रित रहेको नगरपालिकाले जनाएको छ।